र मेरो पार्टी सभापति र मसँग मेरो पार्टीमा रहेको उपसभापतिले पनि प्रदेश खारेज भन्नुभएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ।
अहिले सोसल मिडिया खोल्यो भने एउटा कुरो सबैजनाको मोबाइलमा प्राय आएकै हुन्छ। यो कुरो के हो भने धेरैजनाले एउटै कुरो भन्नुहुन्छ कि रवि लामिछाने त पहिला भन्नुहुन्थ्यो कि प्रदेश खारेज नै हो, तर अहिले बालेन शाह आइसकेपछि भनिराखेछ कि बालेन शाह प्रदेश झन मजबुत बनाउने। अब यो चाहिँ के कस्तो होला हेर्नु। सबभन्दा पहिला यो कुरोको म क्लियर केबाट गर्न चाहन्छु भने रवि लामिछाने पहिला पनि कतै पनि भनेको होइन कि डाइरेक्टै प्रदेश खारेज हो। प्रदेशको मतलब राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा के छ भने प्रदेशलाई झन अलिकति मोडिफाई गरेर, मोडिफाई मात्र गर्ने हो, मोडिफाई गरेर अलिकति नयाँ ढङ्गले अगाडि लैजाने हो। यो डाइरेक्टै होइन कि प्रदेश पुरै खारेजै हो, त्यो रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको होइन। यो कुरो सबभन्दा पहिला सबैजनाले बुझ्नुपर्छ। कतिपयले त डाइरेक्टै भनिरहेछ रवि लामिछाने प्रदेश खारेज भन्थ्यो, तर अहिले बालेन शाह भनिरहेछ। त्यो अहिले बालेन शाहले पनि त्यही भनिरहेछ कि अझै अलिकति मोडिफाई गरेर राम्रो ढङ्गले लैजाने हो। पछाडि पहिला पनि रवि लामिछाने यही कुरो गरिराख्नु भएको थियो कि मोडिफाई गर्न जरुरी छ, मोडिफाई गरेर प्रदेशलाई मजबुत बनाएर लैजाने हो। त पहिलाको विधानमा के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश राख्ने, तर प्रदेशमा प्रत्यक्ष प्रदेश राख्ने, तर प्रदेशमा यति भएभरको जे जतिको सांसदहरू हुन्छ त्यो सांसदहरूको काम केही हुँदैन। त्यही भएर प्रत्यक्ष मुख्यमन्त्री मात्र राख्ने र प्रदेश एकदमै मोडिफाई गरेर राम्ररी चलाउने। त्यो प्रत्यक्ष भनेको जनताबाट मुख्यमन्त्री चुनेर आउने, जनतामै बस्ने, त्यस्तो हो। अरू तपाईँहरूलाई के कस्तो लागिरहेछ आफ्नो भनाइ कमेन्टमा पनि राख्नुहोला। आजभोलि मेरो भिडियो चाहिँ धेरै आइराखेको छैन, अलिकति कामको पनि व्यस्तताको कारणले। र आज चाहिँ तपाईँहरूले एउटा कुरो अलिकति देखिराख्नु भयो होला कि मेरो ठाउँ पनि सरेछ। वास्तवमा त्यो ठाउँ पनि अब हुँदैन, अब बनाउँदैछु अर्को ठाउँ, फेरि अर्को ठाउँबाट राम्ररी फेरि भिडियो आउनेछ। आजसम्मको लागि यति नै थिए साथीहरू, भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।